आईसीसी टी–२० विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको पहिलो खेलमा नेपालले कुवेतलाई हराएको छ। ओमानको मस्कटमा समूह बी अन्तर्गतको पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले हराएको हो। नेपालले दिएको 142 रनको लक्ष्य पछाएको कुवेत 18 ओभर 1 बलमा 83 रनमा अलआउट भयो। कुवेतका क्लेन्टो एन्टोले 26 र यासिन इसाक पटेलले 19 रन बनाएका छन्। नेपालका कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने र ललित राजवंशीले दुई दुई तथा सोमपाल कामे, नन्दन यादव र कुशल भुर्तेले समान 1 विकेट लिएका छन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको हो। नेपालका कुशल भुर्तेले 66 तथा दिपेन्द्र सिंह ऐरी र गुलसन झाले समान 20 रन बनाएका छन्। कुवेतका नवीन राज राजेन्द्रन र अनुदेव चेन्थमाराले समान 2 तथा मोहम्मद अकिक फारूक र मोहम्मद असलमले समान 1 विकेट लिएका छन्। जससँगै समूह बीमा नेपालले महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। अब नेपालले जापानसँग खेल्नेछ। समूहको शीर्ष 2मा रहने टोली सुपर 6मा पुग्नेछन्। सुपर 6मा 6 टोलीमध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी–२० विश्वकप खेल्न पाउनेछन्।